प्रस्थान अध्याय 9 को 1 देखि 35 सम्म यहाँ यसरी लेखिएको छ। गाईबस्तुमा विपत्ती। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरा प्रजालाई मेरा आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकेर राखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् घोडा, गधा, ऊँट, गाईबस्तुहरू र भेडा बाख्राहरूमाथि परमप्रभुको हात पर्नेछ र त्यहाँ भयानक रुडी आउनेछ। तर परमप्रभुले इजरायलका गाईबस्तु र मिश्रका गाईबस्तुमा भेद राख्नुहुनेछ र इजरायलीहरूको एउटै पनि पशु मर्ने छैन। परमप्रभुले यसो भनेर एक निश्चित समय ठहराउनुभयो, भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुन्छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाईबस्तु मरे, तर इजरायलीहरूको एउटै पनि गाईबस्तु मरेन। फारोले सो हेर्नलाई मानिसहरू पठाए, तर इजरायलीहरूका गाईबस्तुहरू मध्येको एउटै पनि मरेको उनीहरूले देखेनन्। तापनि फारोको हृदय कठोर भइरह्यो र उनले मानिसहरूलाई जान दिएनन्। खटिराको विपत्ति। फेरि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, भट्टीबाट आआफ्ना मुठीभरि खरानी ल्याऊ र मोशाले फारोका आँखाकै सामु यो आकाशतिर छरिदेओस्। त्यो सारा मिश्रमा मसिनो धुलो भएर मिश्रका सबै मानिस र पशुका शरीरमा खटिरा बन्नेछन्। तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामुन्ने खडा भए र मोशाले हावामा त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा खटिरा निस्किआए। जादुगरहरू खटिराको कारणले गर्दा मोशाको सामुन्ने टिक्नै सकेनन्, किनकि जादुगरहरूका शरीरमा र सारा मिश्रीहरूका शरीरमा खटिरा निस्केका थिए। तर परमप्रभुले फारोको हृदय कठोर गराउनुभयो र परमप्रभुले मोशालाई भन्नुभए झैँ उनले मोशा र हारूनका कुरा सुनेनन्। असिनाको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फारोको सामुन्ने हाजिर हो र त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो आराधना गर्नलाई मेरा प्रजालाई जान दे, नत्र भने यसपल्ट तमाथि र तेरा अधिकारीहरू र प्रजामाथि पूरा शक्तिमा मेरा सबै विपत्तिहरू म पठाउनेछु, ताकि सारा पृथ्वीमा म जस्तो कोही रहेनछ भनी तँलाई थाहा होस्। किनकि यदि मैले आफ्नो हात पसारेर तँलाई र तेरा प्रजालाई रूढीले प्रहार गरेको भएदेखि त पृथ्वीबाट मेटिने थिइस्। तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। अझै पनि मेरो प्रजालाई जान नदिएर त आफै खुब ठुलो बन्छस्। यसकारण भोलि यसै बेला म यस्तो घोर असिना वर्षाउनेछु जो मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म वर्षिएको छैन। अब मानिसहरू पठाएर मैदानमा भएका गाईबस्तुहरू र जे जे छन् सबै चाँडै भित्र्या, किनकि मैदानमा छोडिएका र घरमा नहुलेको हरेक मानिस र पशुमाथि असिना वर्षिनेछ र ती मर्नेछन्। फारोका अधिकारीहरूमध्ये जस जसले परमप्रभुको वचनको डर माने उनीहरूले आआफ्ना नोकरहरू र गाईबस्तुहरूलाई घरभित्र हुले। तर परमप्रभुका वचनको वास्ता नगर्ने चाहिँले आआफ्ना नोकरहरू र गाईबस्तुहरू मैदानमा नै रहन दिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिस, पशु, बारीमा उम्रने सबैमा असिना वर्षोस्।
तब मोशाले आफ्नो लहरो आकाशतिर पसारे र परमप्रभुले गर्जन र असिना पठाउनुभयो र पृथ्वीसम्म बिजुली चम्कियो अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनुभयो। असिना पर्यो र बिजुली चम्कियो। यस्तो त मिश्र राष्ट्रको प्रारम्भ भएको थिएन। असिनाले सारा मिश्रभरिका मैदान, मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गा पार्यो। केवल इजरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरेँ। परमप्रभु धर्मी हुनुहुन्छ। म र मेरा प्रजा गलत रहेछौँ। परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना अति भयो। म तिमीहरूलाई जान दिनेछु। तिमीहरू अब कति पनि बस्नु पर्दैन। मोशाले उनलाई जवाब दिए, सहरबाट निस्कने बित्तिकै म परमप्रभुतिर आफ्नो हात पसार्नेछु र गर्जन थामिनेछ र असिना बर्सिने छैन। अनि तपाईँ जान्नुहोला कि पृथ्वी परमप्रभुकै हो। तर मलाई थाहा छ, तपाईँ र तपाईँका अधिकारीहरूले भने परमप्रभु परमेश्वरको डर अझसम्म मान्नु भएको छैन। सनपाट र जौमा असिनाको प्रहार परेको थियो, किनकि जौमा बाला लागिसकेको थियो र सनपाट चाहिँ फुलिसकेका थिए। तर गहुँ र कठिया गहुँमा चाहिँ प्रहार परेन, किनकि ती चाहिँ पछि पाक्छन्। अनि मोशा फारोबाट सहरदेखि निस्केर गए र परमप्रभुतिर आफ्ना हात पसारे। तब गर्जन र असिना थामियो र जमिनमा पानी ओइरिएन। तर जब फारोले पानी, असिना र गर्जन थामिएका देखे, तब उनले अझ बढ्ता पाप गरे र उनले र उनका अधिकारीहरूले आफ्ना हृदय कठोर गरे। यसरी फारोको हृदय कठोर भयो र परमप्रभुले मोशालाई भन्नुभए बमोजिम उनले इजरायलीहरूलाई जान दिएनन्।